छानबिन समितिले बुझायो प्रतिवेदन। केपी शर्मा ओली 24 घण्टाभित्र पक्राउ पर्छन् भन्दै यसरी ठोकुवा गरे सुरेन्द्र केसीले। पर्सामा काङ्ग्रेस, एमाले र मधेसी दलको विरासत ढल्दै राजसपाको क्लिन स्वीप। आन्दोलनबारे प्रतिवेदन पुरै नसकिए निचोड मात्र सार्वजनिक गर्ने कार्कीको भनाई। गौरी कार्कीको दावी, यो प्रतिवेदन कार्यान्वयन भएमा देशले मुहार फेर्छ। बालेन झापा 5मा चुनाव जितेपछि पत्नी सबिनाले भनिन्, फेरि अर्को घर र माइती पाएको छु। सार्वजनिक होला त जाँचबुझ आयोगको प्रतिवेदन भएकैले नीति निर्माण तहमा महिलाको सहभागिता आवश्यकता छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जुम्लाबाट ज्ञानेन्द्र शाहीको यस्तो अठोट, महिला पुरुष बराबर भएपछि समाज बल्ल अगाडि बढ्छ। कार्की आयोगको प्रधानमन्त्रीलाई बुझायो जेनजी आन्दोलन बारेको जाँचबुझ समितिको निचोड। समानुपातिक मतमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा धेरै अगाडि। धादिङ 2मा राजसपाको श्रेष्ठ विजय, काभ्रेमा दुवै क्षेत्रमा राजसपाका उम्मेद्वार निर्वाचित। राजसपाको 16 लाख बढी समानुपातिकमा काङ्ग्रेसले कटायो 5 लाख मत। धर्मराजलाई बधाई दिँदै पीएस गुरुङले के भने त? झापा, मोरङ र उदयपुरमा राजसपाको क्लिनस्वीप। कार्की आयोगको प्रतिवेदन बुझाउँदै भन्यो, आवश्यक कारबाही र पुरस्कृत गर्ने काम सरकारको। जेनजी प्रदर्शनबारे आयोगले सरकारलाई बुझायो 900 भन्दा बढी पृष्ठको प्रतिवेदन। महिला अर्थपूर्ण, गुणस्तरीय र सहभागिता सुनिश्चित गर्न आवश्यकता छ, प्रधानमन्त्री कार्की। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रवक्ता भन्छन्, सेक्युरिटी ल्याप्सेन्स भएको छ। प्रधानमन्त्री कार्कीको सन्देश, महिलाको अर्थपूर्ण र गुणस्तरीय सहभागिता निश्चित हुनुपर्छ। आयोगले बुझाएको प्रतिवेदनबाट कसलाई होला त कारवाही? यसको पुरा जानकारी। लुम्बिनीका 26 निर्वाचन क्षेत्रमा राजसपाको वर्चस्व। जेनजी आन्दोलन बारेमा आयोगले प्रतिवेदन बुझायो। भदौ 23 र 24 गते छुट्टा छुट्टै सिफारिस। जेनजी आन्दोलन जाँचबुझ आयोगले प्रधानमन्त्री कार्कीलाई बुझायो प्रतिवेदन। उदयपुरमा एकमा राजसपा विजय, श्रम संस्कृति पार्टी दोस्रो। बालेन प्रधानमन्त्री बन्ने सम्झौता थाहा छैन भनेका हुन्। यस्तो थियो सवाल जवाफ, फैलाइँदैछ अफवाह। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सुनसरी क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङ विजय भएका छन्। उनले 35,741 मत ल्याएर प्राप्त विजय गर्दै निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङलाई 8,492 मतले पराजित गरेका छन्। निर्वाचन आयोगका अनुसार तामाङले 27,249 मत प्राप्त गरेकी छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार टीकाराम लिम्बूले 6,463 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहे। नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराईले 6,185 मत प्राप्त गरेका छन्। सुनसरी 1मा यसपटक श्रम संस्कृति पार्टीका राईले स्पष्ट मतान्तरसहित जित निकाल्दै प्रतिनिधि सभामा स्थान सुरक्षित गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगका पदाधिकारी आज प्रधानमन्त्री कार्यालयमा पुगेर प्रतिवेदन बुझाएका छन्। आयोगले झण्डै 6 महिना लामो अनुसन्धान एवं जाँचबुझ गरेर प्रतिवेदन बुझाएको जानकारी आएको छ। प्रतिवेदनमा गल्ती गर्नेलाई कारवाही सिफारिस गरिएको आयोगको सदस्य विज्ञानराज शर्माले बताए। यद्यपि कसलाई कस्तो किसिमको कारवाही सिफारिस गर्ने भन्ने उनले खुलाएनन्। 23 र 24 गते देखेको फ्याक्ट फाइन्डिङ प्रयास गरेका छौँ, प्रमाणका आधारमा राय सुझाव सल्लाह दिएका छौँ। उनले भने, सरकारले ओन गर्यो, अब यो सरकारको सम्पत्ति भयो, सरकारले यसको आवश्यक कारवाही गर्छ। जसले गल्ती गरेको कारवाही हुन्छ, जसले गरेको छैन कारवाही हुँदैन। उनले भने 23 गते घटनामा सुरक्षा चुक भएको बताएका छन्। भदौ 23 गते सुरुवातीदेखि नै सेक्युरिटी ल्याप्सेन्स देखिए, ब्यारिकेडमा नै ल्याप्सेन्स भएको छ। उनका अनुसार प्रतिवेदन करिब 8 देखि 10 हजारसम्म पानामा रहेको छ। प्रधानमन्त्री कार्कीले प्रतिवेदन बुझ्दै आयोगले धन्यवाद दिन्। उनले अब सरकारले बाँकी काम अगाडि बढाउने जानकारी दिएको आयोगको प्रवक्ता शर्माले बताएका छन्। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने बताइन्। तपाईहरूको एकदमै मेहनत गर्नुभएको छ, तपाईलाई धन्यवाद छ। सुरुमा जुन समय सीमा तोकेका थियौँ हाम्रो स्रोत साधनको कारणले त्यो पुग्दो भएन, पछि समय थप्नु पर्ने भयो। तर न्याय कानुन र अनुसन्धानको क्षेत्रमा तपाईँहरूको विज्ञता र योग्यताबारे थाहा पाएर नै आयोगले नियुक्त गरेको छ। उनले भनेका छन्, दुधको दुध पानीको पानी छुट्याएर प्रतिवेदन दिनुभएको छ भन्ने मलाई पुरा विश्वास छ। अब यसको अध्ययन गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। साथै सार्वजनिक गर्ने कुरामा पनि हामी छलफल गर्छौँ। यसको विवरण हेरेर पुरै दस्तावेज तत्कालै सार्वजनिक गर्न नसके निचोड मात्र भए पनि सार्वजनिक गर्छौं। सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा असोज 5 गते जाँचबुझ आयोग गठन गरेको थियो। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री तथा सुरक्षा निकायका प्रमुखहरू, केही जिल्लाका सिडिओ लगायतकालाई आयोगले बयान लिएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको विषयमा जाँचबुझ गर्न बनेको न्यायिक आयोगको अध्यक्ष गौरी बहादुर कार्कीले आयोगलाई प्रतिवेदन कार्यान्वयन भए देशले मुहार फेर्ने बताएका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउँदै उनले यस्तो बताएका छन्। कार्कीले आयोगको इमान्दारी साथ काम गरेको र कुनै आग्रह पूर्वाग्रह पनि नराखिएको र त्यही प्रतिवेदन राखेको जानकारी दिए। भविष्यमा यस्ता घटना नहोस् भनेर सुझाव पनि प्रतिवेदनमा राखेको उनले भनाइराखेका छन्। कुशासनका कारणले यो घटना भएको छ। नियमनकारी निकायहरूको विकृत पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती छ। न्यायालयदेखि संवैधानिक नियुक्तिसम्म दलीय भागभण्डा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। यो प्रतिवेदन कार्यान्वयन भएमा देशले मुहार फेर्छ, अध्यक्ष कार्कीले भनेका छन्। आयोगका सदस्य विज्ञानराज शर्माले यो प्रतिवेदन जाँचबुझ मात्र भएकाले अब कारवाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यसमा अनुसन्धानका लागि आधार तयार गरिदिएको बताएका छन्। अर्का सदस्य विश्वशेष भण्डारीले सुशासनका लागि के गर्ने भन्ने विषयमा प्रतिवेदनले उल्लेख गरेको कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था धेरै फेरिन सक्ने बताएका छन्। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने जानकारी गराउनु भएको छ। त्यस्तै वीरगञ्ज पर्सा प्रतिनिधि सभा सदस्य निर्वाचनमा पर्साका चारवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार फराकिलो मतान्तरले निर्वाचित भएका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा रासपाका उम्मेद्वार बुद्धिप्रसाद पन्तले 27,274 मत ल्याएर विजय भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनले नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार प्रदीप यादव भन्दा 14,244 मत बढी प्राप्त गरेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 मा रासपाका सुनिल कुमार कानुले 30,740 मत ल्याएर विजय भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार अजय कुमार चौरासियाले 11,890 मत ल्याएका छन्। निर्वाचन क्षेत्र नम्बर 3 मा रासपाका रमाकान्त चौरासिया 29,679 मतसहित विजय भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार सुरेन्द्र प्रसाद चौधरीले 16,366 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 4 मा रासपाका टेकबहादुर शाक्यले 28,006 मत ल्याएर विजय भए। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार रमेश रिजालले 12,533 मत प्राप्त गरेका छन्। त्यस्तै भावी प्रधानमन्त्री तथा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले झापा 5मा विजय हासिल गरेपछि उनकी पत्नी सबिना काफ्लेले मतदाताप्रति कृतज्ञता ज्ञापन गरेकी छन्। बालेनको चुनावी अभियानमा उनी झापा 5मा निकै खटिएकी थिइन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै काफ्लेले झापा 5का धेरै अनुहारहरू आफ्नो मानसपटलमा मुस्कुराइरहेको उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, देशभर यति नै धेरै उल्लास छाइरहँदा झापा 5 प्रति विशेष कृतज्ञता र नमन छ। धन्यवादका पात्रहरू धेरै छन्, 101लाई समेट्न गाह्रो छ, तर यो लेखिरहँदा हरेक अनुहार मेरो मानसपटलमा मुस्कुराइरहेका छन्। यस क्षेत्रको संगठनका जोशिला साथीहरूलाई धेरै धेरै धन्यवाद। कति असहजताका बावजुद पनि दिनरात नभनी तपाईहरूले मेहनत गर्नुभयो। तपाईहरूको मेहनतले आज संसारले देखिरहेको छ। झापा 5ले आफूलाई छोरी र चेली मानेर माया दिएको उनले बताएका छन्। सबिना लेख्छिन्, संस्थामा औपचारिकता हुन्छ, मेहनत हुन्छ, गल्ती हुन्छ, मापन हुन्छ, तर परिवारमा प्रेम हुन्छ, प्रार्थना हुन्छ, आस्था हुन्छ, आशीर्वाद हुन्छ। म एउटा सचेत नागरिक हुँ भन्दै झापा छोरी रहँदा यो ठाउँले मलाई छोरी मान्यो, चेली मान्यो। यी सबै स्वागत, सम्मान र स्पर्शमा मैले माया देखेँ। आफ्नो उम्मेद्वारप्रतिको विश्वास र आस्था देखेँ। उम्मेद्वारले विजय प्राप्त गर्नुभयो, तर मैले फेरि अर्को घर पाएँ, माइती पाएँ, जसले मलाई दृढता र आत्मविश्वास सिकाएको छ। मेरो व्यक्तित्वमा नयाँ आयामहरू थपिएका छन्, जसले मलाई अझ सबल, सशक्त र जिम्मेवार बनाएको छ। उहाँहरूले दिएको अपनत्व र भरोसामा अब हिँड्ने हरेक पाइला अझ ओजपूर्ण र अर्थपूर्ण बन्नेछ। हिजो म पनि त्यही थिएँ, आज पनि त्यही छु र भोलि पनि त्यही हुनेछु, उनले बताएकी छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक प्रणालीतर्फ मतगणना जारी रहँदा हालसम्म 5वटा राजनीतिक दलका मात्रै राष्ट्रिय दल बन्ने दिशामा अग्रसर देखिएका छन्। देशभरि करिब 25% 29,10,677 मतगणना भइसक्दा प्रारम्भिक नतिजाले यस्तो संकेत गरेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मात्र हालसम्मको कुल सरदर मतको 3% भन्दा बढी मत प्राप्त गरेका छन्। एक सिट जितिसके पनि र श्रम संस्कृति पार्टीले थ्रेसोल्ड कटाउन मुस्किल देखिएको छ। प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यता पाउनका लागि कुनै पनि राजनीतिक दलले प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्ने र समानुपातिकतर्फ कुल सदर मतको न्यूनतम 3% थ्रेसोल्ड कटाउनु पर्ने कानुनी व्यवस्था छ। रासपा, नेपाली कांग्रेस, नेकपा एमाले अहिलेसम्म अवस्थामा राष्ट्रिय दल बन्ने निश्चित भइसकेको छ। यी दलहरूले प्रत्यक्षतर्फ सिट जितिसकेका छन् भने समानुपातिकतर्फ कुल खसेको मतको अनुपातमा 3% भन्दा धेरै मत प्राप्त गरिसकेका छन्। हालसम्मको मत अनुसार रासपाले 14,61,381 मत ल्याएको छ। यो कुल सरदर मतको करिब 50% हो। नेपाली कांग्रेसले 4,94,151 मत करिब 17%, नेकपा एमाले 4,03,899 मत करिब 14% ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टी ताराले अहिले करिब 6.5% 1,93,550 मत पाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 1 करोड 10 लाख मत खसेको आधारमा 3,30,000 भन्दा बढी मत आवश्यकता पर्छ। नेकपालाई थ्रेसहोल्ड कटाउन सजिलो देखिएको छ। यसैगरी राप्रपाले हालसम्म 3.66% अर्थात् 1,06,396 मत पाएको छ। उसले राष्ट्रिय दलको मान्यता पाउन अहिले यो अनुपातलाई अन्तिमसम्म कायम राख्न चुनौती रहेको छ।